आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। त्यसैले के सन्देश आउँछ भने पैँचो तिर्नै पर्छ, सापटी लिएपछि तिर्नै पर्छ। त्यसैले नराम्रो नगरौँ, सकिन्छ भने दिएर बसौँ, अर्काको लिएर पनि नबसौँ। यदि कसैले कसैको पैसो लिएर नतिरिकन मर्यो भने त्यो व्यक्तिले पनि अर्को जन्ममा तिरेर भ्याउँदैन। तिर्ने काम बेलैमा तिर्नु, बरु दुःख पाउनु, एक महिना बरु नखानु, पेट मिचेर पानी खाएर बस्नु, तिर्ने काममा तिरिहाल्नु। अर्को जन्म कि गधा बन्नु पर्ने, कि अर्को जन्म कुकुर बनेर त्यही घरको दैलामा घर नुगेर आएर ऋण तिरी भ्याउनु पर्ने, कि लक्ष्मीको गर्भबाट गोरु बनेर आएर जोतेर ऋण तिरी भ्याउनु पर्ने, कि भैँसी बनेर आएर स्याहार केही नगरिकन पनि कुटी कुटिकन आफूले अमृत वर्षाइदिएर उसको ऋण तिर्नु पर्ने। कुनै न कुनै माध्यमबाट ऋण तिरेर सकिँदैन, ऋणको भारी महान हुन्छ। त्यसैले सक्दैमा अर्काको केही नखानु, अर्कालाई तिर्नु सकिन्छ, बाँडेर खानु, मागेर नखानु। यो सन्देश दिएको छ। आज त्यही छोराको चिन्ताले भावविह्वल भएका चित्रकेतु राजाले रानीलाई साथमा लिएर विमान चढिकन आकाश मार्गमा घुम्नु। अम्बिका भन्ने जङ्गलमा शिव पार्वतीले खेलबाड गरेर बसिरहेको राजाले भने हेरे हेरे शिवजीलाई लाज नभएको, दिउँसै पार्वतीलाई काखमा राखेर खेलबाड गरिरहेछ। शिवजीले सुनिहाले, अपमान शब्द हो। हे चित्रकेतु राजा, देवादिदेव भोले बाबालाई अपमान गर्नेवाला मूर्ख तुरुन्त राक्षस बनेर जन्मिनु पर्छ। शिव पार्वतीको श्राप, चित्रकेतु राजा राक्षस बनेर आउनु, त्वष्टा भन्ने ऋषिको छोरो वृत्रासुर भएर जानु, इन्द्रको हातबाट मरेर जीवन उद्धार। बोलो वृत्रासुर मर्दन भगवानको हो।
जय हो।
लौ त मेरो राजा नै श्रीमद् भागवत षष्ठ स्कन्ध मैले हजुरलाई सुसम्पन्न गरेँ। अब सप्तम स्कन्ध रमाइलो प्रसङ्ग प्रहलाद भक्तिको चरित्रबाट ज्ञान दिन्छु भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले सप्तम स्कन्ध प्रहलाद चरित्र अगाडि बढाउन लाग्दै हुनुहुन्छ भन्ने समरको कथा यस अध्यायबाट। जय राम श्री कृष्ण गोविन्द
हरे मुरारी, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय
हरे। स्वर्ग जाने एउटै छ बाटो, हो कि होइन? स्वर्ग जाने एउटै छ बाटो, सुन भक्त न ढुङ्गा न माटो। स्वर्ग जाने एउटै छ बाटो, सुन भक्त न ढुङ्गा न माटो। स्वर्ग जाने एउटै छ बाटो, सुन भक्त न ढुङ्गा न माटो। सुन भक्त न ढुङ्गा न माटो।
अरे धन सम्पत्ति ईश्वर मित्र मानव चोला रहेछ नि विचित्र। धन सम्पत्ति ईश्वर मित्र मानव चोला रहेछ नि विचित्र। स्वर्ग जाने एउटै छ बाटो, सुन भक्त नढुङ्गा न माटो। स्वर्ग जाने एउटै छ बाटो, सुन भक्त नढुङ्गा न माटो। सुन भक्त नढुङ्गा न माटो। जय हो। अरे धन सम्पत्ति राखेर सुपारी यमराजले पठाउँछन् सुपारी। धन सम्पत्ति राखेर सुपारी यमराजले पठाउँछन् सुपारी। स्वर्ग जाने एउटै छ बाटो, सुन भक्त नढुङ्गा न माटो। स्वर्ग जाने एउटै छ बाटो, सुन भक्त नढुङ्गा न माटो। सुन भक्त नढुङ्गा न माटो। हो कि होइन? ताली बजा भाइ। हे जलमा पर्ने यो झुटो नाता भवसागर तर्नु छ अब। जलमा पर्ने यो झुटो नाता भवसागर तर्नु छ अब। स्वर्ग जाने एउटै छ बाटो, सुन भक्त नढुङ्गा न माटो। स्वर्ग जाने एउटै छ बाटो, सुन भक्त नढुङ्गा न माटो। स्वर्ग जाने एउटै छ बाटो, सुन भक्त नढुङ्गा न माटो। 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 कश्यप भन्नेवाला प्रजापतिकी पत्नी दिति, दितिको गर्भबाट जन्मेको हिरण्याक्ष र हिरण्यकश्यपु मध्येमा हिरण्याक्षलाई भगवान वराह अवतारले मार्नुभयो। हिरण्यकश्यपुले आमालाई भन्न लाग्यो, आमा तपाईँलाई पुत्र शोक परे मलाई थाहा छ, तपाईँको यो सन्तान मेरो दाजु हाम्रो कुललाई नष्ट गराउने छले विष्णुलाई एउटा बिरालोले मुसालाई तडपाई तडपाई मारे जस्तो म मारिदिन्छु, विष्णु नभएको जगतमा गराउँछु, मलाई आशीर्वाद दिनुहोस्। आमासँग आशीर्वाद लिएर तपस्या गर्न गयो। मन्दराचल पहाडमा गएर तपस्या गर्यो। एउटा सुगाको बच्चा ल्याएर विष्णु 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 भनिदिने, शत्रुको नाम जपिहाल्ने, तपस्या भङ्ग हुन्थ्यो। धेरै दिन पछाडि तपस्यालाई ब्रह्माजीको तपस्या सिद्ध गरे पश्चात ब्रह्माजीले दर्शन दिनुभयो, हिरण्यकश्यपु बाबु तिमी के माग्न चाहन्छौ, वरदान माग भन्दा भगवान केही चाहिँदैन, कहिल्यै पनि नमरौँ। अह त्यो त दिन सक्दिनँ, निमित्त राख भन्नुभयो। जलमा होइन, थलमा होइन, आकाशमा होइन, पातालमा होइन, भित्र होइन, बाहिर होइन, तल होइन, माथि होइन, जनावरबाट होइन, मान्छेबाट होइन, 12 महिनाबाट होइन भन्ने बित्तिकै सत्यम भवतु ते वच बाबा हिरण्यकश्यपु तिम्रो वचन सत्य होस् भन्नुभयो। आयो हिरण्यकश्यपुले संसार दिग्विजय गर्यो, मलाई कसैले मार्न सक्दैन भन्दै विजय प्राप्त गर्दै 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 अगाडि बढेको हो। त्यही बेलामा विष्णु नभएको जगत गराउनका लागि आफ्नो दरबारमा आयो। पृथ्वीलाई दण्ड दियो, नखनी नजोती अन्न उत्पादन हुनुपर्ने। प्रकृतिलाई दण्ड दियो, बेला बेलामा पानी पर्नुपर्ने। कुबेरलाई दण्ड दियो, धनका मालिक गाडाका गाडा सम्पत्ति लिएर बुझाउनु पर्ने।
सबैलाई दण्ड दिएर हिरण्यकश्यप भन्ने दैत्यले आफ्नी रानी कयाधु चार भाइ छोरा मध्ये लाद अनुलाद समलाद कान्छो छोरो जसको नाम हो प्रहलाद। प्रहलादलाई पढाउने विचार गर्यो, दण्डक नीति शास्त्र पढाउने, राक्षसी विद्या पढाउने, विष्णुको नाम नजप्ने। गुरुपुत्र सन्डार्मको आश्रममा पढ्न पठाएको, एक दुई दिन पढेर आइसके पछाडि मेरो बाबु छोरो आज तिमीले के पढ्यौ भन्दा बाबा 9 प्रकारको भक्ति, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। भगवान विष्णुको 9वटा भक्ति रहेछ, पढी अरू पढ्न बाँकी छ भन्ने बित्तिकै टपक्क टिपेर फाल्दै कहीँ नभए कुलङ्गार शत्रु, शत्रु विष्णु भने त यही छोरो कान्छो पो शत्रु रहेछ। मैले भनेको नमान्ने पुत्र शत्रु अपण्डित शास्त्रले त्यसैले हे होइन रहेछ। याद गर, भोलिबाट मेरो शत्रुको नाम नजप। भोलिपल्ट पनि पढ्न गए, सन्डारमा गुरुले पढाउनु भयो। आयो, काखमा राखेर सोधे, बाबा आज तिमीले के पढ्यौ भनेर सोद्धा, हे मेरो असुर श्रेष्ठ पिताश्री, भगवानले त सक्षम साथी पनि भन्नुभएको रहेछ, म त विष्णुको साथी बनिसकेँ, तपाईँले पनि नाम सर्च गरेर विष्णु भगवानसँग साथी बन्नुहोस् पो भन्दै टपक्क टिपेर फाल्यो छोरा, कुट्ने पिट्ने इत्यादि। अन्तिम चेतावनी अब तेस्रो चोटि गएर पढेर आए, आज के पढिस् भन्दा भगवानले त अहम भक्त पराधीनम भन्नुभएको छ बाबा, दुःख परेको बेलामा विष्णुले रक्षा गर्नुहुन्छ रे, मलाई त रक्षा गर्नुहुन्छ, तपाईँ पनि विष्णुको भक्त बन्नुहोस्, तपाईँलाई पनि रक्षा गर्नुहुन्छ भन्ने बित्तिकै टिपेर फाल्दै बच्चालाई काखमा। मूर्ख, यो फुलै फुलको बगैँचामा एउटा घोच्ने काँडा कहाँबाट आइसक्यो? हे सेनाउ, लगेर मार्दौ यसलाई। हात्तीले कुल्चाउँदा प्रहलाद मर्दैन। गर्भैबाट भगवानको नाम जपेर जन्मेका प्रहलाद, गर्भैबाट ज्ञान लिएर जन्मेका प्रहलाद, सर्पले टोकाउँदा मर्दैनन्। हिरण्यकशिपुको बहिनी फुपू, प्रहलादको फुपू होलिकाले काखमा राखेर आगो लगाएर जलाउन लाग्दा फुपू जलेर भस्म खरानी भदा प्रहलादलाई आगोले छुन सकेन। त्यही दिनबाट फाउ खेलेर होली पूर्णिमा मनाउने चलन पनि छ। आगोले जलेन। समुद्रमा लगेर चोबल्दा जलदेवीले उत्पन्न भएर काख थापिन्, पानीले डुबाएन, हतियारले काट्दैन, मर्दै मर्दैन। भगवानले पाइला पाइलामा रक्षा गर्नुभयो। त्यति तेजिलो थिए बच्चा। अहिलेका बच्चाहरू पनि तेजिला हुन्छन्। गर्भभित्र हुँदा नै कम्प्युटरसँग खेल्दै आएछन्, आमाले भिडियो एक्सरे गर्दा कम्प्युटरका पाठ पूर्जासँग खेल्दै खेल्दै आछन्। एक दुई वर्ष बच्चाले मोबाइल जस्तै मोबाइल पनि चलाइदिन्छ। भिडियो एक्सरे नगरेको गाउँतिरको यस्तो विचार गर्नुहोस् त, त्यो बच्चा अलिकति लाटै हुन्छ, किनकि उसले कम्प्युटरसँग त्यति खेल्न पाएन, गर्भमा छ। गर्भैमा छँदा कम्प्युटरमा खेलेर जन्मेको बच्चा कति चलाख छन् अहिले, उसले पनि हामीलाई बेचिदिन्छन्, त्यति महान हुन्छ। प्रहलाद पनि त्यस्तै चतुर हो। गर्भैबाट राम नाम जपेर भगवानको भक्त बनेर जन्मिनु भएको भक्तमा एउटै नाम, जसको नाम हो प्रहलाद भक्त। हे मूर्ख बच्चा, भन्, आज बाउको हातबाट टुक्रा टुक्रा हुन लेखिए रहेछ त, कति अभागी। भन्, तेरो विष्णु कहाँ छ? बाबा, भगवान विष्णु जलमा पनि विष्णु, थलमा पनि विष्णु, भुसुनाको अन्तरात्मामा पनि विष्णु, हात्तीको अन्तरात्मामा पनि विष्णु, म जस्तो भगवानको भक्तको आत्माभित्र पनि विष्णु, तपाईँ जस्तो दानवीको आत्माभित्र पनि विष्णु। ए तेरो विष्णु मेरो शत्रु यही छातीभित्र पो छ, छाती चिरेर तेरो विष्णु मार्छु भन्दा बाबा विष्णु त मर्नुहुन्न, तपाईँ नै छाती चिरेर मर्नुहोला नि। छली विष्णु कहाँ छन् भने सम्बोधन गर्दा त्यही विष्णुलाई केवल मार्ने विचारले भन् तेरो विष्णु कहाँ छन् भन्दा बाबा यो माटोको खम्बाभित्र पनि विष्णु, मारिदिन्छु भनेर तरबार प्रहार गर्दा भगवान आदि बाघको अवतार लिएर, आदि मनुष्यको अवतार लिएर उत्पत्ति हुनु, जसको नाम हो नरसिंह। बोले नरसिंह अवतार भगवानको हो, प्रकट हुनु। कसैले तेज सम्हाल्न सकेन, टपक्क हिरण्यकशिपु दैत्यलाई टिपेर छाती चिरेर मार्न लाग्दा, हे जनावर पशु, अहिले बाघको अवतार लिएर आएर मलाई मार्ने विचार गर्दैछस् नि, मलाई ब्रह्माजीले वरदान दिएछन्, त्यसै मार्न सक्दैन। मूर्ख हिरण्यकशिपु, भन्, ब्रह्माजीले कस्तो वरदान दिएछ? जलमा नमरौँ, थलमा नमरौँ, यो पानी पनि होइन, जमिन पनि होइन, उच्च आसनमा भित्र नमरौँ, बाहिर नमरौँ। त्यसो भए तँलाई ढोकाको सङ्घारमा राखेर मार्छु। ढोकाको सङ्घारमा भित्र पनि होइन, बाहिर पनि होइन, तल पनि होइन, माथि पनि होइन, काखमा राखेर दिनमा पनि होइन, रातमा पनि होइन, बेलुकाको झम्के साँझ बनाएर, सायङ्काल बनाएर, हतियारबाट पनि होइन, जनावरबाट पनि होइन, मान्छेबाट पनि होइन, बाघ र मान्छेको अवतारलाई मिलाएर, 12 महिनामा पनि होइन, पुरुषोत्तम महिनाको तयारी 13औं महिनाको रचना गरेर छाती चिरिकन अहिले हिरण्यकशिपु भन्ने दैत्यलाई नरसिंह अवतार भगवानले मारेर जीवन मुक्तिको दान दिनुभयो। वैकुण्ठमा गए। प्रहलाद रुन लागे, आँखा रसाउन लागे, न्याउरो भए। भक्त प्रहलाद, मैले तिम्रो पिताजीलाई तिमीलाई बचाउनको लागि मारे, तिम्रो पिताजीले तिमीलाई मार्थे नत्र मेरो भक्तलाई कसैले छुन सक्दैन। जसले मेरो भक्तको अपमान गर्छ त्यसलाई मैले पाइला पाइलामा दण्ड दिन्छु। नरो, तिम्रो पिताजी मारे, वैकुण्ठमा जानुभयो पिताजीको आत्मा, आजबाट तिम्रो मैले सात पुस्ता मार्दिन, मैले रक्षा गर्नेछु बाबु, जाऊ पिताजीको संस्कार कर्म गर, यो राज्यलाई सञ्चालन गर भनिकन गृहस्थी धर्म बताएर नरसिंह अवतार भगवान त्यहाँबाट आफ्नो निवास धामपट्टिको सवारी प्रहलादले पिताजीको संस्कार कर्म सकेर गृहस्थीको धर्म सम्हाल्दै अगाडि बढ्नुभयो भन्ने सम्मको कथा यस प्रसङ्गबाट। बोले नरसिंह अवतार भगवानको जय राम। उद्धार गर्नुभयो, उद्धार गर्नुभयो, दैत्यराजलाई भगवानले उद्धार गर्नुभयो।
उद्धार गर्नुभयो, उद्धार गर्नुभयो, दैत्यराजलाई भगवानले उद्धार गर्नुभयो। उद्धार गर्नुभयो, उद्धार गर्नुभयो, दैत्यराजलाई भगवानले उद्धार गर्नुभयो।
हरि लीला उनैको, लीला उनैको हो, आज जन्म भोलि मृत्यु लीला उनैको।
लीला उनैको, लीला उनैको, आज जन्म भोलि मृत्यु लीला उनैको। लीला उनैको, लीला उनैको, आज जन्म भोलि मृत्यु लीला उनैको। लीला उनैको, लीला उनैको, लीला उनैको, आज जन्म भोलि मृत्यु लीला उनैको। आज जन्म भोलि मृत्यु लीला उनैको।
हो कि होइन? जय शम्भो।
आज जन्म भोलि मृत्यु लीला उनैको। लीला उनैको, लीला उनैको, आज जन्म भोलि मृत्यु लीला उनैको। आज जन्म भोलि मृत्यु लीला उनैको। आज जन्म भोलि मृत्यु लीला उनैको।
मैले गरे नभन है, म जस्तो नभन है, म जस्तो, म केही पनि होइन। मैले गरे नभन है, मैले गर्न केही पनि पाएको छैन, समय नै छैन। हुन त 100 वर्ष तोकिदिएछ, यता गयो उता गयो, काम गर्ने समय थोरै मात्रै छ। 100 वर्षको आयु मध्येमा 50 वर्ष सुतेर गयो त गन्न मिलेन। मिल्यो कि मिलेन? खोइ एउटालाई सोधे कति वर्ष हुनुभयो भने वर्ष त 30 भयो हो, तर अहिले मैले भन्नुपर्दा म 23 भएँ भन्ने होइन, अचम्म लाग्यो। 30 वर्ष भएको अहिले चाहिँ 23 किन भन्ने?
7 वर्ष विदेशमा बसेको थिएँ, नेपाल छोडेर गएको किन गन्ने भएर। हुन चाहिँ 30 भएको रे, 7 वर्ष विदेश गएको किन गन्ने, यसो 23 वर्ष भई भन्थे। 100 वर्षको आयु मध्येमा 50 वर्ष सुतेर जाँदो रहेछ। दिन रात हुन्छ कि हुँदैन? 60 घडीमा 24 घन्टामा 12 घन्टा दिन, 12 घन्टा रात, 50 वर्ष मात्रै रहेछ। अब त्यही 50 वर्ष मध्येमा बाल्यकालको 20 वर्षसम्म अल्लारेपन बुद्धि आउँदैन, हल्लेर खाने बानी। 70 वर्ष गयो। 80 वर्षबाट 100 वर्षसम्मको उमेर एउटै थलामा बस्नु पर्दो रहेछ, काम गर्न नसक्ने आँगन परदेश हुँदो रहेछ, अर्काले दे खाने नदे घुत्लोक्क बसिरहने। त्यो 20 वर्ष पनि काम रहन्छ। 90 वर्ष गयो, गयो कि गएन? अब कति बाँकी? 10 वर्ष बाँकी। बालबच्चाको जन्म हुने त्यही बेला, पढाउने उच्च शिक्षा दिने त्यही बेला, कमाउने जमाउने थुपार्ने त्यही बेला, दान धर्म कर्म गर्ने त्यही बेला, यसै गरी आएर कथा सुन्ने पनि त्यही 10 वर्षभित्र हो यो। त्यही बेला तीर्थयात्रा गर्ने त्यही बेला, यज्ञ गर्ने त्यही बेला, बिरामी भएर हस्पिटलको बेडमा गएर सलाङ चढाउने पनि त्यही बेला। अनि 10 वर्षमा सर्वस्व भ्याउनु परेको छ, कति गरे होला, कसले गरे होला? केही गर्नै भए छैन, समय छैन। छन त त्यत्रो सही थियो नि, यता काट्यो उता काट्यो, उही अहिले 20 लाख रुपियाँ बजेट परेको, यता काट्यो उता काट्यो, जम्मा 30 घन्टा पनि डोजर लागेन। त्यही यता र उता टाल्दा टाल्दै मुसाले कति बनायो पल पनि काम गर्ने बेलामा आइपुग्दै आइपुग्दैन। 100 वर्षको आयु हुँदा पनि केही गर्न नपाइने, जम्मा काम गर्ने भनेको त 10 वर्ष रहेछ। अन्तिम ज्ञानको सन्देश दिएर गृहस्थी धर्म आचार संहिताको बारेमा सबैलाई ज्ञानको बोध गराउँदै अहिले प्रहलाद भक्तिले अन्तिम त्यो राज्य सुम्पेर आफ्नो कुलको वृद्धि गराउँदै वैकुण्ठको धामपट्टिको सवारी हुन लाग्दैछ भन्ने सम्मको कथा यस प्रसङ्गबाट। बोले प्रहलाद भक्त महाराजको जय राम श्री कृष्ण गोविन्द हरे मुरारे।
जय हो। हे नाथ नारायण वासुदेवा, श्री कृष्ण गोविन्द हरे मुरारी। हे नाथ नारायण वासुदेवा, वासुदेवं भज ॐ वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय राम उदय सलल उदय सलल गंगा जल निर्मल उदय सलल
उदय सलल उदय सलल गंगा जल निर्मल उदय सलल उदय सलल उदय सलल गंगा जल निर्मल उदय सलल हरि गंगा जल निर्मल उदय सलल हरि गंगा जल निर्मल।
गंगाको जल निर्मल हुँदै सलल भने जस्तै हामीले नजानेर गरेका पाप कर्म भएदेखि पनि सबै सलल है। गृहस्थ धर्म आचार संहिताको बारेमा बयान भागवत सप्तम स्कन्ध सम्पन्न पश्चात अष्टम स्कन्ध। ओम नमो भगवते वासुदेवाय। राजोवाच स्वयं भवस्य गुरु वंशोयं विस्ताराच्युत यत्र विश्वसिर्जां सर्गमनुन्य वदस्व नहं। 14 रत्नको प्रादुर्भाव हो, जसलाई आवश्यक हो त्यही लैजानु। धन्वन्तरी अवतार भगवानले अमृत लिएर आउनु, भगवान विष्णुले मोहिनीको अवतार लिएर देवता सत्यताको प्रतिस्थापन गर्नका लागि देवताले अमृत खुवाउनु, दानवले मदिरा पान गरे, देवताले अमृत खाए, घमासान बदला लिनको लागि लडाइँको शुभारम्भ भयो। लडाइँ गर्दै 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 जाँदा देवताको जित भयो, दानवको हार भयो, स्वर्गको राज्य इन्द्रको हातमा नै पुग्यो। धर्मलाई रोप्नुपर्छ, सत्यतालाई रोप्नुपर्छ, कष्ट गर्नुपर्छ, पापलाई रोप्नु पर्दैन। एउटा कुरो थाहा छ कि छैन? थाहा छ? धर्मरूपी धान गएर छोपो छोपो रोपेको त्यो पापरूपी झार त रोपे होइन नि। त्यो धानलाई धपक्क छोपेर बसिदिन्छ, त्यसलाई उखेलेर नफालिकन धान कलकल परेर आउँछ। पापलाई फाल्नै पर्छ धर्म बचाउनको लागि।
गोडमेल नगर्ने हो भने धान फल्दैन, खाइदिन्छ। पापले धर्मलाई खाइदिन्छ, सत्यतालाई खाइदिन्छ। अब धर्म भनेको चाहिँ भित्री अन्तर आत्मा हृदयबाट सच्चा भावले गरिने कर्म नै धर्म हो। निष्काम भावबाट छलकपट नगरिकन, मनलाई दायाँ बायाँ नलगिकन सच्चा कर्म गरिने नै धर्म हो। अब कर्म दुई प्रकारको हुन्छ, राम्रो या नराम्रो। एउटा हतियारले तरकारी काट्नु त्यो राम्रो हो, राम्रो कर्म हो। त्यही हतियारले तरकारी होइन, अहिले कलीमा मान्छे काटिरहेका छन्, त्यो नराम्रो अधर्म हो, अपराध हो। आखिर त्यही तरकारी काटेर कतिलाई खुवाएर आत्मा बचाउने पनि त त्यही हतियार रहेछ। त्यसैले सही ठाउँमा सही सदुपयोग गर्नु हो, राम्रोसँग कर्मलाई अगाडि बढाउनु, धर्मलाई संरक्षण गर्नु, आत्मालाई शान्ति दिनु, जीवनलाई गतिमुक्ति दिनु, अर्को जन्म वैकुण्ठमा रमाउनु है त मेरो राजन भनिकन देवताको जित भएको कथा प्रसङ्ग देवासुर सङ्ग्राम। शिवजीले मोहिनी अवतारको दर्शन, 14 मन्वन्तरको कथा प्रसङ्ग। कश्यप प्रजापतिकी पत्नी अदितिले अन्तिममा यो बुढेसकालको अवस्थामा एउटा छोरो पाउन स्वामी भनेर बिन्ती गर्दा बुढेसकालमा तिमीलाई छोरो किन चाहियो भन्नुभएको थियो। इन्द्रले कहिले राज्य गर्छ कहिले गर्दैन, त्यो कातर भयो, त्यो कमजोरी भयो, गुरु हत्या गरेको पापले, ब्रह्महत्याको दोषले। सदा सर्वदा राज्य गर्नेवाला एउटा छोरो चाहियो। कठै बिचरी अब यो 50 वर्ष पुग्ने बेला किन छोरो चाहियो? जति सुख जन्मेको पहिलाकाले दिएछ। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, त्यही सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि, डोलीमा अन्मिएपछि। यो बुढेसकालमा किन चाहियो सन्तान? जन्मायो, हुर्कायो, बढायो, टेर्दैनन्, मान्दैनन्। यति राम्रो अनुहार बिग्रिँदै जान्छ, यति राम्रो शरीर बिग्रिन्छ, कष्ट हुन्छ। जन्मिने बेलामा तेर्सेर बस्दै भने पेट चिरेर निकाल्नुपर्छ, आफू मरेर पनि अर्कालाई बचाउनुपर्छ। भई इच्छा नगर। जन्मिन्छ, हुर्क्यो, बढ्यो, छोरी भए ज्वाइँलाई सुम्पिन परिगयो, छोरा भए बुहारीलाई लौ त मेरो बाबा ल है भन् जोडा मिलाइदिनु पर्यो। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।